त तयारी भएर आएकै रहन्छन् त। ऊ त तयार भएर गइहाल्यो कि हिँड्जाम। साथी, हेर त, ऊ त पर पो बसेकी रहेछ। ऊ त बाहिर सरेछ क्या के? जाम साथी।
Class.
Good morning, miss.
Sit down.
Thank you, miss.
ल, मैले हाजिरी गर्छु, सुनौ है। Roll number 1.
हुन्छ miss.
Roll number 2.
हुन्छ miss.
Roll number 3.
Absent.
होइन, वार्षिक परीक्षा पनि नजिकिँदैछ। यस्तो जेहेन्दार विद्यार्थी किन विद्यालय आएकी छैनन्? तिमीहरूलाई केही थाहा छ र?
हामी त आउने बेला घरको कोठामा देखेको थियौँ मिस।
उनले त कहिल्यै विद्यालय बिगार्थिनन्।
आएछ। हेलो।
हेलो।
हजुर, को नि? म त चिनेन नि हजुरलाई।
म रुबीको कक्षा शिक्षक।
ए, नमस्कार है।
नमस्ते।
के कति कामले फोन गर्नुभएको नि?
रुबी विद्यालय आएकी थिइनन्, त्यही भएर नि।
ए, उसको त कुरा नगर्नु न म्याम, ऊ त बाहिर सरेर छाउपडीमा राखेका छौँ।
छाउपडीमा?
अँ, पहिला नैदेखि मान्दै आएको चलन, त्यही भएर नि।
होइन, हजुरहरूले यस्तो के गर्नुभएको? महिनावारी भनेको त एक प्राकृतिक र जैविक प्रक्रिया हो नि। हजुरहरूले यस्तो अन्धविश्वासमा नि भरोसा गरेर हुन्छ र?
होइन, के भन्नुहुन्छ यो म्याम? यस्तो बेलामा त उसलाई घरबाट बाहिर निकाल्ने पार कुलदेवता रिसाउनुहुन्छ।
यो त अन्धविश्वास नै हो। ल हुन्छ, अरू कुरा घरमै आएर कुराकानी गरौँ न नि।
हस्, आउनु। ए म्याम त घरसम्मै पो आइपुग्नु भएछ, बस्नुहोस् न। चिसो पानी पिउनु त कि म्यामले?
दिनुहोस् न।
लिनु।
होइन, हजुरहरू किन टाढा बस्नुभएको? आउनुहोस् न।
अनि म्याम के कसो कामले आइपर्नु भयो त?
म्याम त रुबीको बारे सोधखोज गर्न आएको जस्तो छ।
हो नि, रुबी विद्यालय आएकी थिइनन्, त्यही भएर म त घरसम्मै आइपुगेँ।
ए, ऊ त महिनावारी भएर उसलाई छाउपडीमा राखेको छ।
होइन, हजुरहरूले यस्तो के गर्नुभएको? महिनावारी
पहिला नैबाट समाजमा मान्दै आएको चलन, पहिला पनि सबैलाई छाउपडीमा राखियो, त्यसैले उसलाई पनि छाउपडीमै राखेको।
छाउपडीमा राख्ने भन्ने कुरा त अन्धविश्वास हो नि। उसलाई हामीले घरमै राख्नुपर्छ। महिनावारी भनेको एक प्राकृतिक र जैविक प्रक्रिया हो। यस्तो बेलामा उसलाई निकै अप्ठ्यारो हुन्छ। उसलाई त घरमै ल्याएर राखे भइहाल्थ्यो नि।
उसलाई बाहिर निकाल्दा समाजकाले कुरा काट्छन्, बाहिर निस्किँदा कुलदेवता रिसाउनुहुन्छ भन्छन्। उसले त आफ्नो समस्यामा पनि।